म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को सूचना तथा सञ्चार प्रविधि र सामाजिक सञ्जालको शीर्षकमा हामी छलफल गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ सूचना तथा सञ्चार प्रविधि र सामाजिक सञ्जाल। सूचना तथा सञ्चार प्रविधि भनेको के हो त, त्यो बारे बुझौँ। सूचना प्रविधि भनेको के हो त? ध्वनि, तस्बिर, अक्षर, अङ्क जस्ता सूचनाहरू विभिन्न यन्त्र उपकरण माध्यमबाट पठाइन्छन् भने त्यसलाई हामी सूचना प्रविधि भन्छौँ। सरल भाषामा विभिन्न सूचनाहरूलाई विद्युतीय यन्त्रहरू, कम्प्युटर तथा दूरसञ्चार प्रविधिको प्रयोग गरी भण्डारण, सम्पादन, सम्प्रेषण, सङ्ग्रह वा प्रवाह भन्ने बुझिन्छ। आजको युगमा सूचना तथा सञ्चार प्रविधिले मानव जीवनमा ठूलो भूमिका निर्वाह गरेको छ। आधुनिक युगमा सूचना प्रविधि हाम्रो दैनिक क्रियाकलापको अभिन्न अङ्ग बन्न पुगेको छ। सूचना प्रविधिले मानव जीवनको सबै क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सूचना प्रविधिहरूको सहयोगले इमेलहरू, आवाज र भिडियो कलहरू छिटो, सस्तो र अधिक कुशल भएको छ। विभिन्न देशबाट खरिद सजिलो र धेरै सुविधाजनक बनाउँदै कुनै पनि समय जहाँसुकै व्यापार सुरु गर्न सकिन्छ। प्रविधिमा सुधार भएपछि मानव संसाधनद्वारा गरिएको कामहरू अब कम्प्युटर प्रणालीद्वारा गर्न सकिन्छ। सूचना र सञ्चार प्रविधिमा भएको तीव्र विकासले गर्दा आधुनिक विश्व नै एक गाउँमा रूपान्तरण भएको छ। विश्वव्यापी रूपमा सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगले सामाजिक अन्तर्क्रिया तथा सार्वजनिक सेवा तथा सूचना प्रवाहमा आधारभूत परिवर्तन आएको छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत प्राप्त हुने अन्य लाभको अतिरिक्त यो प्रविधिको माध्यमबाट सुशासनको प्रत्याभूति गर्नुको साथै बढी पारदर्शी एवं प्रभावकारी सार्वजनिक व्यवस्थापनको लागि यथेष्ट पूर्वाधार निर्माण गर्न सहज हुने अपेक्षा गर्न सकिन्छ। सूचना प्रविधिको विकास भएसँगै सामाजिक सञ्जालको पहुँच विस्तार भएको छ। यही सहज पहुँचका कारण बढीभन्दा बढी मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। सामाजिक सञ्जालले धेरैभन्दा धेरै मानिसहरूलाई जोडेको छ। अनेक नामका धेरैवटा यस्ता सञ्जालका प्रयोगकर्ता विश्वभर 5 अर्बभन्दा धेरै छन्। इन्टरनेटमा दर्जनौं सामाजिक सञ्जाल सञ्चालनमा छन्, जस्तै Facebook, YouTube, WhatsApp, Instagram, TikTok आदि। ठूला सामाजिक सञ्जालहरू हुन् यिनीहरू सबै। यीमध्ये सबैभन्दा ठूलो सञ्जाल फेसबुकका प्रयोगकर्ता झन्डै 3 अर्ब छन्। यीमध्ये सबैभन्दा ठूलो सञ्जाल फेसबुकका प्रयोगकर्ता झन्डै 3 अर्ब छन्। युट्युब दोस्रो ठूलो सामाजिक नेटवर्क हो। संसारभरिका 2.5 अर्बभन्दा धेरै मानिसले युट्युब चलाउँछन्। सामाजिक सञ्जालमा राखिने सामग्रीहरू मूलत त्यो सञ्जाल प्रयोगकर्ताको इच्छा अनुसारका हुन्छन्। निश्चित कानुन सतर्क अधीनमा रहेर जोसुकैले जस्तासुकै सामग्री त्यस्ता प्लेटफर्ममा राख्न सक्छ। अपराध वा हिंसालाई प्रोत्साहन गर्ने, अरूलाई दुःख दिने वा अपमान गर्ने, निजी मामलामा दखल दिने, सम्बन्धित देशको कानुनको उल्लङ्घन गर्ने जस्ता सामग्री कुनै पनि सामाजिक सञ्जालमा राख्न बन्देज गरिएको हुन्छ। यदि कसैले त्यस्ता प्रतिबन्धित सामग्री राखेमा वा त्यस्तो व्यवहार गरेमा कानुन बमोजिम कारबाही हुन्छ। इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग। आजको विज्ञान र प्रविधिको युगमा इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग अपरिहार्य भइसकेको सन्दर्भमा यसको सुरक्षित प्रयोगको बारेमा पनि जानकारी राख्नु पर्दछ। इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोगको लागि निम्न कुराहरूमा ध्यान दिनु जरुरी छ। आफ्ना व्यक्तिगत सूचनाहरू गोप्य राख्ने, सामाजिक सञ्जालमा नराख्ने। आफ्नो सामाजिक सञ्जाल ह्याक हुने जोखिम कम गर्न प्राइभेसी र सेक्युरिटी सेटिङ मिलाउने। असल र विश्वासिलो व्यक्तिहरूसँग मात्र मित्रता गर्ने। आफूमाथि कुनै प्रकारको इलेक्ट्रोनिक्स माध्यमबाट साइबर बुलिङ भइरहेको महसुस भइरहेको छ भने आफ्नो अभिभावक वा शिक्षकलाई सुनाउनुहोस् वा प्रहरीमा उजुरी गर्नुहोस् र आफूले पनि अरूमाथि यस्ता साइबर बुलिङ नगर्ने। आफूलाई आवश्यक परेको समयमा मात्र इन्टरनेट वा सामाजिक सञ्जालको प्रयोग गर्नुहोस्। इन्टरनेटमा सूचना खोज्नु सकारात्मक कुरा हो, तर ससाना कुराहरूको लागि पनि इन्टरनेटकै सहारा लिने काम नगर्नुहोस्। आफ्नो अध्ययनको उद्देश्य कितान गर्नुहोस्। सो उद्देश्यलाई आवश्यक पर्ने सामग्रीको मात्र खोजी गर्नुहोस्। अवैधानिक स्रोतबाट गीत, भिडियो तथा गेमहरू डाउनलोड नगर्नुहोस्। यस्ता स्रोतमा भाइरस तथा मालवेयरहरू हुन सक्छन्। अरूको फोटो वा भिडियो खिच्नु वा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति अनिवार्य लिनुहोस्। कुनै शङ्कास्पद सन्देश वा इमेल आएमा त्यो हानिकारक हुन सक्छ, त्यसलाई नखोल्ने। त्यसैले आफ्नो कम्प्युटरमा एन्टिभाइरस, इन्टरनेट सेक्युरिटी आदि राखेर बेला बेलामा स्क्यान गर्दै कम्प्युटरलाई सुरक्षित राख्ने। नराम्रो भाषा वा विषयवस्तुले पछि आफूलाई हानि पुर्याउने भएकाले सामाजिक सञ्जालमा राम्रो प्रतिष्ठा प्राप्त गर्न प्रयत्न गर्ने। कम्प्युटर तथा विद्युतीय सामग्रीको प्रयोग गरिने गैरकानुनी क्रियाकलापलाई साइबर अपराध भनिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकेबाजी, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरिने, ब्याङ्किङ कसुर आदि पर्दछन्। नेपालमा साइबर अपराध सम्बन्धी छुट्टै ऐन छैन। यस्ता गतिविधिलाई नियमन गर्न विद्युतीय कारोबार ऐन। नेपालमा साइबर अपराध सम्बन्धी छुट्टै ऐन छैन। यस्ता गतिविधिलाई नियमन गर्न विद्युतीय कारोबार ऐन 2063 र राष्ट्रिय साइबर सुरक्षा नीति 2073 बनेका छन्। साइबर अपराध सम्बन्धी क्रियाकलापलाई निरुत्साहित गर्न छुट्टै ऐन नभए पनि विद्युतीय कारोबार ऐन 2063मा साइबर अपराध सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। उक्त ऐनको धारा 47मा कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यममा नैतिकता, शिष्टाचार विरुद्ध सामग्री, कसैप्रति घृणा वा दोष फैलाउने सामग्री प्रकाशन गरेमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय र 1 लाख रुपैयाँ जरिवाना गर्ने व्यवस्था छ। इन्टरनेट र सामाजिक सञ्जालको प्रयोगमा अभिभावक र शिक्षकको भूमिका। सुरक्षित इन्टरनेट र सामाजिक सञ्जालको प्रयोगमा अभिभावक र शिक्षकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यस प्रविधिको सुरक्षित प्रयोगको बारेमा अभिभावक र शिक्षकले बालबालिकालाई सिकाउने। बालबालिकाहरूले इन्टरनेटमा के प्रयोग गर्छन्, के चलाउँछन् भनेर जानकारी राख्ने र उनीहरूलाई इन्टरनेट र सामाजिक सञ्जाल प्रयोग गर्दा हुन सक्ने जोखिम र सुरक्षित हुने उपायहरू पनि अभिभावक र शिक्षकले जानकारी गराउने। अभिभावक र शिक्षकले इन्टरनेट र सामाजिक सञ्जाल प्रयोग गर्दा बालबालिकामा आएका परिवर्तनहरू पनि निहाल्नु पर्दछ। इन्टरनेट र सामाजिक सञ्जालमा प्रयोग गर्दा उनीहरू उत्पीडनमा पनि परेको हुन सक्छन्। इन्टरनेट र सामाजिक सञ्जालको अनावश्यक प्रयोग गर्ने वा अचानक प्रयोग गर्न छोड्ने, सामाजिक जमघटमा कम रुचि देखाउने, पढाइ र खेलकुदमा मन नलाग्ने, विद्यालय जान अरुचि देखाउने आदि लक्षणहरू देखिएमा बालबालिकासँग बसेर कुराकानी गर्नु पर्दछ। बालबालिकाहरूलाई यसको उचित प्रयोग कसरी गर्ने र योसँग सम्बन्धित कानुनहरूको बारे पनि बताउने। यस पाठका केही प्रश्नहरू। पहिलो प्रश्न, सूचना प्रविधि भनेको के हो? अर्को प्रश्न, सूचना प्रविधिले वर्तमान समाजमा परेका प्रभावहरू लेख्नुहोस्। अर्को प्रश्न, सामाजिक सञ्जाललाई सुरक्षित तरिकाले प्रयोग गर्न कस्ता कुरामा ध्यान दिनुपर्छ? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।